Otish.com. Learn anywhere, anytime.
चाहिँ नि हामी फर्स्ट क्लासको गर्छौँ तिनवटै। साथीहरूले यहाँ के लेखिदिनुहोस् भने च्याटमा तपाईँहरू प्रावि हो कि मावि हो कि निमावि हो भनेर त्यति कुरा चाहिँ च्याटमा लेख्नुहोस् त सबैले, होइन? प्रावि, निमावि, मावि तिनवटाको है। ल ओके, लेख्नुहोस् लेख्नुहोस्, सबैले लेख्नु न ल। मावि प्रथम, प्रथम त प्रथमै भइहाल्नु हो। प्रथम प्रावि प्रथम, निमावि प्रथम, निमाविको कोही देखिनँ मैले। प्रावि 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 होइन। ओके, खै अरूले लेख्नु भएन? तपाईँहरू सेकेन्ड क्लास पनि जोडिनु भएको थियो क्या हो? प्रावि प्रथम। हिजोको रेकर्डेड आएन? ए, आउनुपर्ने हो त। हिजोको भिडियो म राख्न भन्ने हुँदा अहिलेसम्म राखिसक्नु पर्ने हिजै भनेर भनेको। अब सुरु गरेँ है त। ल, अब प्राविकोबाट सुरु गर्छु म है। प्राविको चाहिँ एन्सर अब म सर र भनिदिन्छु मात्रै, त्यसको लजिकतिर म गइनँ होइन। तपाईँहरूलाई अब ट्याक्क क्यालकुलेसन गर्न मात्रै काम लाग्छ, आफूले जे लेख्नुभयो त्यो आधारमा है त है। ओके, अब पहिला एक नम्बरमा शिक्षण सुधार योजना टिआइपी कसले बनाउने भन्दा शिक्षकले बनाउने। यो 66देखि सुरु भएको हो। टिपिडी जहिले सुरु भयो टिआइपी बनाउने काम त्यहाँबाट सुरु भएको छ। शिक्षण सुधार योजना शिक्षक क्वेसन नम्बर 1, यो सेटको डीमा छ है, डी सेटको हो। तपाईँले क्वेसनको आधारमा आफ्नो चाहिँ नोट गर्नु होला है त। ल, टिआइपी तयार गर्ने काम चाहिँ शिक्षक, विषयगत शिक्षकको हुन्छ होइन। अब यसमा कोर्ने काम साथीहरूले नगरौँ ल, तपाईँहरूले राइट लाउने काम नगर्नुहोस्, म लगाइहाल्छु नि है त। अब त्यसपछि नेक्स्टमा है त, दुईमा सिकाइमा प्रभाव पार्ने संज्ञानात्मक तत्त्व कुन हो भने साथी सङ्गत सामाजिक भयो, अभिभावक पनि सामाजिक भयो, स्वास्थ्य चाहिँ शारीरिक भयो होइन। उत्प्रेरणा भनेको चाहिँ दिमागको मनोवैज्ञानिक या संज्ञानात्मक भन्न मिल्छ है त, उत्प्रेरणा। त्यसपछि तेस्रोमा मास्लोको अनुसार आधारभूत तहको आवश्यकता, सबभन्दा तल होइन, physiological need, safety need, social need अनि स्टिम र एक्चुअलाइजेसन हो नि त होइन। त्यसैले फिजियोलोजिकल निडलाई एकमा राख्नु पर्यो है, त्यसरी बुझौँ। त्यसपछि बाल अधिकार महासन्धिले बाल अधिकार बालबालिकाको शिक्षाको हक सम्बन्धी कुन कुरामा जोड दिएको छ? सबैलाई अनिवार्य प्राथमिक शिक्षा, सबैलाई अनिवार्य निःशुल्क प्राथमिक, यही हो होइन। सबैलाई अनिवार्य उच्च शिक्षा होइन, अनिवार्य निःशुल्क माध्यमिक शिक्षा नि होइन, अनिवार्य र निःशुल्क प्राथमिक शिक्षा भन्नु पर्यो। पाँचमा पाठ्यक्रमको कार्यान्वयनमा शिक्षकलाई शिक्षणमा सहयोग गर्न बनाइने सही सामग्री कुन हो भनेको छ। विशेष तालिका होइन, पाठ्यपुस्तक होइन, सन्दर्भ सामग्री नै होइन, शिक्षक निर्देशिका है त। अनि तलका मध्ये कुन चाहिँ शिक्षाको राष्ट्रिय उद्देश्य होइन भनेको छ। सामाजिकरणमा सहयोग गर्ने भन्ने 4 नम्बरमा छ के अरे, समाजको आधुनिकीकरणमा सहयोग गर्ने भन्ने पनि हो होइन। अनि प्राकृतिक वातावरण र राष्ट्रिय सम्पदाको सदुपयोग पनि होला होइन। विज्ञान सूचना प्रविधि सम्बन्धी ज्ञान भन्ने चाहिँ होइन जस्तो छ कि। साथीहरू, अब यसमा चाहिँ नि यहाँ थोरै यो उ भएर रहेछ होइन। यो आधुनिकीकरण भनेको चाहिँ पहिलाको 63कोमा हो होइन, 49देखि 63सम्मको आधुनिकीकरण सहयोग गर्दै भन्ने चाहिँ त्यतिखेरको थियो। यो तेस्रो गएको चाहिँ एन्सर ठिक हुन्छ है। सूचना प्रविधिको ज्ञान भन्ने पनि अहिले छ होइन, सूचना विज्ञान सूचना प्रविधिको ज्ञानको कुरा पनि गरिएको छ। आधुनिकीकरणमा सहयोग गर्ने भन्ने खालको कुरा लाई चाहिँ त्यसलाई राखिदिउँ है। साथीहरू के लेख्नुभयो? ल, हिजोको रेकर्डेड पाउनुहुन्छ। ओके, त्यसपछि गएर अर्कोमा विद्यालय क्षेत्र विकास योजना 7380 एसएसडिपीले एसएसडिपीले 6 वर्षभन्दा माथिको साक्षरता कति पुर्याउने लक्ष्य राखेको थियो भन्नेलाई यो 90% हो। अब यो तपाईँहरूले कतिको चाहिँ ध्यान गरिदिनु भएको थियो थिएन थाहा भएन। राष्ट्रिय शिक्षा पद्धति योजना चितवन र कास्कीमा लागू भएको पहिलो दुईटा जिल्ला होइन, 8 नम्बरको त्यही भइहाल्यो। राशि 28 लागू भएको दुईटा जिल्ला चितवन र कास्की। अनि अध्यापन अनुमति पत्र लिनका लागि कति वर्ष उमेर भनेको छ, त्यो 18 वर्ष भन्ने भइ नै हाल्यो है। अनि शिक्षक सेवा आयोगको अध्यक्ष तथा सदस्य नियुक्तिको लागि सिफारिस गर्न गठित समितिको अध्यक्ष को हुने व्यवस्था छ भनेर लोकसेवा आयोगको अध्यक्ष हुने भयो, अध्यक्ष चाहिँ होइन, सदस्यहरू राष्ट्रिय आयोजना आयोगको र मन्त्रालय सचिव भन्ने छ। जे होस् अध्यक्ष चाहिँ लोकसेवा आयोगको अध्यक्ष नै भयो। त्यसपछि शिक्षक प्रशिक्षण कार्यक्रमको मुख्य उद्देश्य के हो भने सिपको विकास गर्ने हो। शिक्षक तयारी कोर्स होइन, पेसागत विकास होइन, होइन। प्रशिक्षणको कार्यक्रम चाहिँ सिपको, शिक्षण सिपको चाहिँ अभ्यास गराउने हो है त। माविको होइन, सेकेन्ड क्लास जति हिजो भयो, अब आज चाहिँ थर्ड क्लासको हुन्छ, के अरे फर्स्ट क्लासको हुन्छ होइन, फर्स्ट क्लासको गर्दैछौँ हामी। अब हिजोको पनि तपाईँलाई म नभए यहाँ अहिले एकछिनमा गरौँला होइन, त्यो भिडियो राख्दिनँ भनौँला है। हिजोको भिडियो राखिदिनुहुन्छ, त्यही भिडियो तपाईँहरूले हेर्नुहुन्छ है त। तपाईँहरू एब्सेन्ट हुनुभएको छ, बाटोमा हुनुहुन्थ्यो थाहा छ मलाई, ल म त्यो भिडियो राख्न भनिदिन्छु नि त है त। अनि यो भइहाल्यो है। अनि तलका कुन विकल्पले शिक्षण प्रणालीको 3 अङ्गलाई होइन, यो प्रणाली भने त प्रणालीको रूपमा एजुकेसन भएपछि के हो भन्दाखेरि लगानी, प्रक्रिया र उत्पादन नै हुन्छ नि होइन। इनपुट, प्रोसेस र आउटपुट तिनवटा कुरालाई चाहिँ शिक्षाको प्रणालीभित्र हामी हेर्छौँ, कुरा त्यही। यो प्राइमरीको हो है साथी हो, प्राइमरी फर्स्ट क्लास। ल त्यस्तै गरेर नक्सा, ग्लोब, चार्ट कस्ता सही सामग्री अन्तर्गत पर्छन् भन्नु दृश्य सामग्री देख्ने हो नि, पठन सामग्री भन्ने कुरा भएन, श्रव्य भने श्रव्य दृश्य भएन। कक्षा कोठामा शैक्षणिक सामग्रीको प्रयोग कम हुनु मुख्य कारण के हो? शिक्षकको इच्छा शक्ति र प्रयत्न कम, त्यही हो है। बीमा छ शिक्षकको इच्छा शक्ति भन्नेलाई भनिदिनु पर्यो। हिजोको चाहिँ त अलरेडी एपमा छ अरे, तपाईँहरूले एकचोटि एपमा हेर्नु होला है साथीहरूले, सेकेन्ड क्लास जति चाहिँ है त। प्राविको सेकेन्ड क्लासभन्दा फर्स्ट क्लास चाहिँ सजिलो आज, ठिक हो। तपाईँहरूले मैले भनेकै थिएँ त होइन, फर्स्ट क्लास भनेर अप्ठ्यारो आउने होइन, मावि भनेर अप्ठ्यारो आउने नि होइन, प्राविको सबभन्दा गाह्रो, प्रावि सेकेन्ड क्लासको सबभन्दा गाह्रो है त। अनि निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीको मुख्य उद्देश्य के हो भन्दाखेरि विद्यार्थीको सिकाइ प्रगतिको रेकर्ड राख्ने, अभिभावकलाई जानकारी दिने होइन, होइन, विद्यार्थीको उधार कक्षा नीति अनुसार कक्षा चढाउने पनि होइन, विद्यार्थीको सिकाइ आवश्यकता पहिचान गरी सुधारात्मक क्रियाकलाप गर्ने। सुधार, यसको मुख्य अभिप्राय नै के हो त? सुधारको कुराकानी हो भनेर भन्नुभयो। अनि विद्यालय स्तरीय योजना कसले स्वीकृत गर्छ? विद्यालय व्यवस्थापन समिति। सिधा कुरा छ, नीति योजना जे जे पनि स्वीकृत गर्ने कुरा चाहिँ होइन, स्रोत साधनको वार्षिक बजेटको स्वीकृत गर्ने कुरा विद्यालय व्यवस्थापन समिति, सिद्धिहाल्यो। अनि बृहत विद्यालय सुरक्षा ढाँचा, यो चाहिँ अलिकति अप्ठ्यारै क्वेसन आएको है। यो कम्प्रिहेन्सिभ स्कुल सेफ्टी फ्रेमवर्क अन्तर्गत स्तम्भ 2 मा विद्यालय विपद व्यवस्थापनमा कुन कुरा राखिएको छ भन, यो भित्र पर्ने चाहिँ शैक्षिक निरन्तरता योजना भन्ने चाहिँ यसमा पर्छ, अरू कुरा पर्दैन है। कम्प्रिहेन्सिभ स्कुल सेफ्टीको त्यसको तिनवटा स्तम्भ छ, तिनवटा स्तम्भ मात्रै, दोस्रो स्तम्भको नाम विद्यालय विपद व्यवस्थापन भन्ने हो, अनि त्यसको चाहिँ शैक्षिक निरन्तरता योजना चाहिँ यो भित्र पर्छ। धेरैवटा कुरा छन्, यो चाहिँ त्यसमा पर्ने कुरा हो। विद्यालय सुधार योजना निर्माण गर्दा सो योजनामा कार्यान्वयन योजना कति वर्षको बनाइन्छ? 1 वर्षको होइन, यो त थाहा छँदैछ। 5 वर्ष योजना बनाउने, कार्यान्वयन योजना 1 वर्ष बनाउने, सिद्धिको। विपदको घटना घट्नासाथ तत्कालै खोज होइन, तत्कालै गरिने खोज एवं राहतसँग सम्बन्धित कार्य कुन हो त भन्दा विपद प्रतिकार रे ग है त। 20मा जाऊँ। पाठ्यपुस्तकको सट्टा क्रियाकलाप कार्ड प्रयोग गर्ने, यो त मैले पटक पटक भनेकै कुरा अनि एक्टिभिटी कार्डको प्रयोग गरिन्छ भनेको बहुकक्षा बहुस्तर एमजिएमएलमा। मूल्याङ्कनमा रुब्रिक्स भन्नाले के जनाउँछ? अपेक्षित उत्तर सूचकहरू सहित भएको भनेको यही हो, अपेक्षित उत्तर सहित भएको परीक्षणको साधन, त्यसरी बुझ्नु है। खमा छ। अब त्यस्तै 22मा प्राथमिक तहको निरन्तर विद्यार्थी मूल्याङ्कनको मापदण्डमा समावेश नभएको मापदण्ड कुन हो? पाँचवटा थियो नि त, हाजिरी, सृजनात्मक कार्य, परियोजना कार्य, व्यवहार परिवर्तन र अनि कक्षा कार्य, कक्षा सहभागिता भन्ने चाहिँ हो। प्रतिवेदन कार्य चाहिँ होइन। ल, प्रतिवेदन कार्य होइन भन्नु पर्यो। कार्यमूलक अनुसन्धानको चरणको क्रम PAOR, यसमा चाहिँ टक्कै मिलेको छ। हिजोकोमा चाहिँ बिगारेको थियो होइन, आजकोमा चाहिँ योजना, कार्य, अवलोकन र प्रतिबिम्बन सीमा छ। 24मा जानुहोस्। कार्यमूलक अनुसन्धान घटना अध्ययन सम्बन्धी तल दिएको कथनमध्ये सही कुन हो त? दुवै परिमाणात्मक, दुवै चाहिँ गुणात्मक हो, मिलेन। कार्यमूलक अनुसन्धान घटना अध्ययन दुवै कक्षा कोठामा मात्र हुन्छ, यो पनि होइन। कार्यमूलक अनुसन्धान तेस्रो पक्षले गर्छ, यो होइन। भनेपछि तिनटै कुरा होइन, चौथो कुरा चाहिँ हो। तत्कालको समस्या समाधानको लागि चाहिँ कार्यमूलक अनुसन्धान, घटना अध्ययन चाहिँ विगतको घटनाको अध्ययन। ल, अनि अनुसन्धानको विशेषता अन्तर्गत देखाएको मध्ये कुन पर्दैन भन्यो। अनुसन्धानको सन्दर्भमा कुन कुरा सही होइन भनेको छ। अनुसन्धान भने वस्तुगत र तर्कपूर्ण हुन्छ, ठिकै हो। प्राथमिक तथ्याङ्कमा आधारित हुन्छ, यो प्राय त्यस्तो हुनुपर्छ भन्ने हो। यसमा टोटल्ली त हुँदैन त्यो पनि होइन, प्राइमरी सेकेन्ड्री तथ्याङ्क हुन्छ, तर प्राइमरी तथ्याङ्कलाई सेकेन्ड्री तथ्याङ्कबाट चाहिँ त्यसलाई ट्राङ्गुलेसन गर्ने भन्ने आशय हुन्छ होइन। अनि पहिले नै हल गरिएको समस्याको अध्ययन गर्छ। हल गरिएको समस्याको त किन अध्ययन गर्नु पर्यो होइन? पहिलाकै समस्या, पहिले घटेको घटना भनौँ भने चाहिँ केस स्टडीसम्मलाई मिल्छ, ओभरअल अनुसन्धान त मिल्दैन। तर हल गरिसकेका समस्याको अध्ययन किन गर्ने? त्यो गर्न परेन। विशुद्ध अवलोकन र व्याख्या होइन, एकदम विशुद्ध भनेको चाहिँ रेसनल, तर्कपूर्ण खालको गर्नुपर्छ भन्ने खालको कुरा छ। यो सी पहिले हल गरिया मिल्दैन। पाठ्यक्रममा समावेश गरिएको क्षेत्र र क्रमले के कुरालाई जनाउँछ? विषयवस्तु। क्षेत्र र क्रममा राख्ने कुरा भनेको चाहिँ विषयवस्तु हो। त्यसैले क्षेत्र र क्रममा विषयवस्तुलाई चाहिँ समेटिया हुन्छ भन्नु पर्यो। पाठ्यक्रमलाई सर्वप्रथम उद्देश्यको रूपमा प्रयोग गर्ने, अब प्रथम भन्ने हो है, उद्देश्यको रूपमा त अरूले पनि भनेका छन्, तर पहिला सुरुमै चाहिँ उद्देश्यको रूपमा व्याख्या गर्ने मान्छे चाहिँ टाइलर हो। 1849 के अरे 1949मा नै उनले त्यो विषयमा चर्चा गरेका छन् है त। अनि महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने भनेको चाहिँ महासन्धि हो। महिला अधिकार सम्बद्ध 30वटा धाराहरू छन्। उक्त महासन्धि विश्वव्यापी रूपमा कहिलेदेखि लागू भएको हो भन्दाखेरि चाहिँ यो 1979मा है। 79मा चाहिँ नि यो यहाँ थोरै के गरौँ भने 1979मा चाहिँ यो के अरे महासन्धि जारी भयो हगि। यसमा थोरै तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा है, 79मा जारी भएको हो भने 91मा लागू भयो है। यो एकचोटि यहाँ म थोरै मिलाइहालेँ, यहाँ हाइलाइट गर्दा थोरै भएको छ है, यसलाई तपाईँहरूले ख्याल गरौँ न। त्यसपछि गएर देखियो है, ओके। यो चाहिँ कार्यान्वयन भएको 91, 79को चाहिँ त्यो कुराकानी भयो है त। व्यक्तिको फरक क्षमतालाई कदर गरेर अवसर उपलब्ध गराउने अवधारणालाई के भनिन्छ भन्ने छ। अब यसको चाहिँ नि समता नै भइहाल्यो है, समता यसको सही उत्तर हो। अनि त्यसपछि दूर खुल्ला सिकाइका सहभागीहरू सिकाइका लागि एकै स्थानमा जम्मा हुन नसक्ने छ, तर एउटै समयमा सिक्न सक्ने अवस्थामा छन्। टाइम चाहिँ एउटै हुन्छ तर ठाउँ चाहिँ फरक फरक हुन्छ भयो भने त्यति बेला चाहिँ शिक्षण सिकाइको लागि तलको मध्ये कुन उपयुक्त विधि हो त? एउटै टाइम हुन्छ तर ठाउँ चाहिँ फरक फरक हुन्छ भनेपछि भौतिक कक्षा मिलेन, अध्ययन केन्द्र भने चाहिँ फरक फरक टाइम भयो भने अध्ययन केन्द्र हो, इमेल पत्रचार नै फरक फरक चाहिँ नि समय भयो भने हो। त्यसैले अडियो भिडियो कन्फरेन्समा चाहिँ टाइम उयो हुन्छ, मान्छे टाढा टाढा भयो नि भयो, तपाईँ र म अहिले गफ गरे जस्तो खाले हुने भयो है त। ल, अनि त्यस्तै नेपालको संविधानको कुन चाहिँ नीतिमा शिक्षा सम्बन्धी नीति उल्लेख गरेको छ भन्दा नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीतिमा हो यो है, अरू पढ्नै परेन। आधारभूत आवश्यकतामा चारवटा चाहिँ शिक्षा सम्बन्धी नीति छन्। त्यस्तै गरेर कुनै विदेशीले नेपालमा अध्ययन गर्दा अनिवार्य नेपाली विषय अध्ययन गर्नुपर्ने अवस्थामा निजले चाहेमा त्यसको सट्टा तलको मध्ये कुन विषय अध्ययन गर्न सक्ने व्यवस्था छ भन्दा निजको मातृभाषा होइन, अङ्ग्रेजी भाषा नै होइन, नेपालमा बोल्ने अरू भाषा पनि होइन, अन्य कुनै भाषागत विषय भन्ने छ। त्यही कुरा सम्झौँ है। डीको एन्सर सही छ। द्वन्द्वलाई खराब कुरा मान्ने परम्परागत धारणा, द्वन्द्व खराब कुरा हो, यसलाई चाहिँ आउनै दिनु हुँदैन, दबाउनुपर्छ भन्ने मान्यता, यो साम्यता होइन है, मान्यता कस्तो प्रकारको मान्यता मानिन्छ भनेको छ। यो चाहिँ परम्परागतवाला हो है यो। अनि विद्यालयमा गरिने सामाजिक परीक्षणको मुख्य उद्देश्य के हो त? जवाफदेहिता र पारदर्शिता, सीको एन्सर सही छ है। अनि नो विन नो लुज है, यसमा चाहिँ के छ भने जित्दा पनि नजित्ने, हार्दा पनि नहार्ने होइन, जस्ताको तस्तै हुनेलाई चाहिँ सम्झौता परक भन्छ है। यो बेनिफिट हुनेलाई सहभागिता के अरे सहकार्यात्मक भन्छौँ हामीले होइन। त्यसरी हेरौँ होइन, एपमा आइसकेको रहेछ अरे त, हिजोको जति एपमा आएको छ भन्ने छ, भिडियो नै एपमा छ, एकचोटि खोज्नुहोस्, छैन भने अझै मैले अघि फोन गरेर सोधिसकेको छ, यदि छैन भने फेरि पनि भनौँला। त्यस्तै गरेर विद्यालयमा भाषिक विविधता सम्बोधन गर्ने उत्तम उपाय बहुभाषिक शिक्षण पद्धति अपनाउने, बहुभाषिक शिक्षण पद्धति अपनाउने। ल, अनि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपले समावेश गरेका बालमैत्री विद्यालयको पक्षहरूमा तलको कुन समावेश छैन? 9वटा कुरामा यो कुन पर्दैन भनेको। अनि समावेशीकरण नै छ, प्रभावकारिता नि छ, लैङ्गिक पक्ष नि छ, विविधीकरण चाहिँ छैन। त्यसैले गको उत्तर सही हो। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम मातृभाषामा भन्ने चाहिँ शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। यो प्रावधान नेपाल संविधानको 31 को धारा 5 मा छ, धारा 31 को उपधारा 5 मा छ भनेर भन्नु है। 31 को उपधारा 1 मा पहुँचको हक, 2 मा 32 तिर त हुँदै भएन, 4 मा चाहिँ अपाङ्गता भएका र विपन्नलाई भन्ने छ, 5 मा चाहिँ मातृभाषाको कुरा छ। शिक्षकलाई कार्य क्षमताको आधारमा बढुवा गर्दा तालिम बापत 10 अङ्क, अङ्क भए चाहिँ अङ्क 10 अङ्क हो है त। पेसाकर्मीको रूपमा शिक्षक को प्रति जवाफदेही हुन्छ हैन? शिक्षक एउटा पेसा गर्ने मान्छे हो, ऊ चाहिँ त्यसको नेतृत्वप्रति जवाफदेही हुन्छ। सिकाइको रूपमा के अरे सिकाइ उपलब्धिको हिसाबले चाहिँ विद्यार्थीको सिकाइप्रति जिम्मेवार हुनु पर्यो होइन, जवाफदेही हुनु पर्यो। पर्फर्मेन्समा विद्यार्थीप्रति जवाफदेही हुने, पेसाकर्मीको रूपमा चाहिँ प्रधानाध्यापकप्रति जवाफदेही हुने भनेर भनौँ।
1981 रहेछ, करेक्सन गराइदिनु।
अब यहाँ 11 नम्बरको भन्दै हुन्थ्यो कतै साथीहरूले, एउटा यहाँ थोरै तपाईँ यहाँ मैले भनेकोमा सच्याउनु पनि पर्यो है। एउटा यो 81 भन्नुपर्नेमा 91 भनेको छु क्या मैले, कहाँ त्यो यसको चाहिँ हेर्नुहोस् है, यो चाहिँ महिला विरुद्धको भन्नेवालाको 81 हो भनेर सम्झनुहोस् ल। यसको चाहिँ यो 81 को सेप्टेम्बर 3 भन्नेवाला बीको चाहिँ सही उत्तर हो। मैले यहाँ 91 भनिदिएछु कि अघि है, यहाँ यसो सोचेको त्यहाँ चाहिँ झुकिएको कुरा फेरि फ्याट्टै थाहा भइगयो कि है त। ल, यसमा के छ भने 79 मा चाहिँ जारी भयो, 81 मा लागू भयो भन्ने हिसाबले बुझ्नु पर्यो।
कुन भनिदिनु पर्यो भन्दै भन्थ्यो साथीहरूले? 11 को भनिदिनु पर्यो नि भन्नुभएको थियो, कसले हो? ल 11 को हेरौँ है त। 11 है, 10 यो भयो, 11 शिक्षक प्रशिक्षण चाहिँ तालिम शिक्षण सिपको विकास गर्ने हो। तालिमले शिक्षण सिपको विकास गर्ने अनि पेसागत विकासले चाहिँ शिक्षक पेसागत विकास भन्नुभयो। टिपिडीले चाहिँ पेसागत विकास ओभरअल एक्टिभिटीले चाहिँ है। ल त्यसपछि गएर 32 को भनिदिने भन्नुभयो कसले हो? 32 हेरौँ ल। कुनै विदेशीले भने अन्य भाषागत विषय, अर्को कुनै भाषागत विषय पढ्न पाउँछ भनेको। 28 भनिदिनु पर्यो। 28 को चाहिँ नि भन्नुहोस् है, महिला विरुद्ध हुने भर्खर भनिसकेँ मैले, 81 सेप्टेम्बर 3 बीमा छ त्यसको राइट एन्सर। अब 11बाट अगाडिको भनिदिनु भन्नुभएको छ, 11को मैले भनिसकेँ शिक्षण सिपको विकास। 10मा शिक्षक सेवा आयोगको चाहिँ यो भन्ने 10को सीमा छ, लोकसेवा आयोगको अध्यक्ष हुन्छ। अध्यापन अनुमति पत्रको लागि 18 वर्ष, 9को चाहिँ 18 वर्ष हो। 8को राष्ट्रिय शिक्षा पद्धति योजना चितवन र कास्कीमा लागू भएको पहिला। 7को एसएसडिपीले चाहिँ 90% पुर्याउने भनेको, अहिले 16मा जानेले 95 पुर्याउने भनेको छ। गको उत्तर राइट हो। 6 नम्बरमा चाहिँ यो आधुनिकीकरणमा सहयोग भने यहाँ सच्या छैन है, यो मिस्टेक भए हाइलाइट गरिदिएर रहेछ। समाजको आधुनिकीकरणमा सहयोग भन्ने चाहिँ अहिले छैन, सूचना प्रविधि सम्बन्धी ज्ञान भन्ने चाहिँ अहिले छ। अनि पाठ्यक्रमको कार्यान्वयनमा शिक्षकलाई शिक्षणमा सहयोग गर्न बनाइने सही सामग्री कुन हो? शिक्षक निर्देशिका गमा छ। बाल अधिकार महासन्धिको कुरा प्राथमिक शिक्षा निःशुल्क र अनिवार्य खमा छ। अनि मास्लोको अनुसार आधारभूत तहको चाहिँ आवश्यकता शारीरिक गमा छ। सिकाइ प्रभाव पार्ने संज्ञानात्मक तत्त्व उत्प्रेरणा कमा छ। शिक्षण सुधार योजना शिक्षकले बनाउने यो कमा छ। ल यति हो, प्राविको सिद्धि है, प्राविको फर्स्ट यही हो। कतिवटा मिल्यो लेख्नुहोस् त। अहिले माविको लाइसेन्स निस्किहाल्यो, टिएससीको फर्म भर्न पाउँछ, मजाले पाउँछ। 32को किताबमा इङ्ग्लिस छ, किताब बिग्रियो, किताबमा त बिगारे खान् नि साथीहरूले टन्नै है। किताबमा खोज्ने होइन, इङ्ग्लिस होइन। इङ्ग्लिस किन पढ्ने? चाइनिज मान्छेले इङ्ग्लिस पढ्नुपर्छ? किन पढ्ने? जापानिज मान्छे आयो भने उसकै जापानिज भाषा पढ्छ नि है। कति मिल्यो लेख्नुहोस्, लेख्नुहोस्, स्वाट्टै लेख्नु त सबैले। ल ल ल, 30को हाराहारी मिलाउनु भयो भने राम्रै हो। ल 40को उत्तर आएन, 30 मिल्यो, ठिक छ, 30 मिलेको राम्रै हो। 40को किन नआउने, मैले भनिदिइसकेँ हो त 40को। आएन र। 40मा पेसाकर्मीको रूपमा प्रधानाध्यापक गमा छ, प्रधानाध्यापक भन्ने हो, गमा छ। ल त्यसपछि गएर अब निमाविको हेरौँ है त। निमाविको हो हो द्वितीयभन्दा प्रथम सहिलो मैले भनेकै थिएँ, पढाउने बेलै भनेको थियो नि। यो तपाईँहरूलाई फेरि उल्टो र पाल्टो पनि आएछ, प्राविको कोर्समा नभएको प्राविलाई आइरहन्छ, त्यो आउँछ भनेकै हो त। ल अब चाहिँ 33 मिल्यो, ठिक छ, राम्रो। तर मिल्न चाहिँ तपाईँको 35-36 मिल्न पर्ने हो यतिको साथीहरूको चाहिँ। त्यसपछि अब म गएँ अर्कोमा आएँ होइन त। निमाविको सेकेन्ड क्लास, के अरे first class, set number 1, set number A है त। शिक्षाको राष्ट्रिय उद्देश्य अनुरूप विज्ञान तथा प्रविधि अन्तर्गत कस्तो किसिमको जनशक्ति तयार गर्ने उद्देश्य राखेको छ भनेपछि विज्ञान प्रविधिको सन्दर्भमा चाहिँ खोज र अनुसन्धानमुखी भन्ने हो है। खोज अनुसन्धानमुखी जनशक्ति तयार पार्ने भनेको छ। अनि स्टिमको कुरा चाहिँ विज्ञान प्रविधि हैन, science, technology, engineering and math हो क्या यो है। त्यसैले समेटिएको विषय समूह कुन हो भन्दा विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित, दुईको त्यही भइहाल्यो। 3 को औपचारिक शिक्षाको कक्षा 6-8 लाई राष्ट्रिय योग्यता प्रारूपले अनौपचारिक शिक्षाको चाहिँ यसले लेभल 3 सँग समकक्षी भनेको छ। यो चाहिँ के हो भने तपाईँले त्यो कस्तो छ भन्दा औपचारिक अनौपचारिक सबैमा एनक्युएफले 1-3 लाई 1, 2, 4-5 लाई 2, 6-8 लाई 3, 9-10 लाई 4 र 11-12 लाई 5 भनेको छ भनेर मैले हिजो पनि भनेको थिएँ, त्यही कुरा हो यो पनि है। यो दुईटा प्राविधिकको पनि त्यही हो, सबैको त्यही हो। अनि नेपालको संविधानले नागरिकको व्यक्तित्व विकासको लागि कस्तो चाहिँ किसिमको व्यवस्था गर्ने भनेको छ भनेपछि सामुदायिक सूचना केन्द्र र पुस्तकालय स्थापना तथा प्रवर्धन गर्ने भनेको छ है। सामुदायिक सिकाइ केन्द्र र सामुदायिक पुस्तकालय र सिकाइ केन्द्र होइन, सामुदायिक सूचना केन्द्र र पुस्तकालय स्थापना र प्रवर्धन है। यो सीमा छ 4 को चाहिँ। 5 को अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन अनुसार पाएक पर्ने विद्यालय भने 2 किलोमिटरभित्रको, यो पनि सीमा नै छ। त्यसपछि प्रवीणता प्रमाणपत्र सोसरको परीक्षा उत्तीर्ण गरेको व्यक्ति मात्र प्राथमिक तहको शिक्षक हुन पाउने व्यवस्था कहिलेदेखि लागू भयो? 68 साल साउन 1 गतेबाट। 68 साउन 1 गतेबाट योग्यता परिवर्तन गरे प्रावि टिचर है, 12 कक्षा बनायो नि त। सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिले शिक्षक अभिभावक सङ्घ गठन गर्नुको मुख्य कारण के हो? शिक्षाको गुणस्तर कायम गर्नलाई शिक्षा अभिभावक सङ्घ गठन गर्ने भनेर विभागको काममै लेखाएको छ नि। विभागको काममा विद्यालय व्यवस्थापन समितिले चाहिँ गुणस्तर अभिवृद्धिको लागि, गुणस्तर कायम गर्नको लागि शिक्षक अभिभावक सङ्घ गठन गर्छ भनेको छ। त्यसैले यो गकै उत्तर सही हो। अनि प्रारम्भिक बाल विकास शिक्षाको गुणस्तर वृद्धि गर्न बालबालिका कति शिक्षकलाई बुट क्याम्पमा सहभागी गराउने अहिलेको बजेटले गरेको छ 81-82 को भने 1500 टिचरलाई बुट क्याम्पमा सहभागी गराउने भन्ने कुरा यसले उल्लेख गरेको छ। अहिलेको बजेट भाषणमा आएको विषय नै भइहाल्यो, तपाईँलाई कण्ठै छ। राष्ट्रिय शिक्षा नीति 76 मा सुपरिवेक्षणलाई विद्यालयमा आधारित बनाउन कुन कुन व्यक्तिबाट सुपरीक्षण गर्ने परिपाटी बसाल्न सुरु गर्ने प्रावधान राखिएको छ भनौँ। प्रधानाध्यापक, अनुभवी शिक्षक र समकक्षी शिक्षक है। प्रधानाध्यापक, अनुभवी शिक्षक र समकक्षी शिक्षक, यो तिनवटा ग्रुपले स्कुलमा आधारित भयो नि त, बाहिरको मान्छे हुने भएन, विद्यालयमा आधारित हुने भयो। सामाजिक परीक्षणले तलका मध्ये कुन पक्षलाई समेट्छ? विद्यालयको भौतिक पक्ष, विद्यालयको आर्थिक पक्ष अनि विद्यार्थी उपलब्धि, यो सबै हो। आर्थिक, भौतिक, विद्यार्थी उपलब्धि सबै हुन्छ। शिक्षण सिकाइमा प्रभावकारिता ल्याउन कक्षा कोठा व्यवस्थापनको महत्त्वपूर्ण भूमिका हुन्छ। शिक्षकलाई यस्तो व्यवस्थापन गर्नुको आवश्यकता किन पर्छ? गको विद्यार्थीलाई सिकाइप्रति सक्रिय बनाउनु। अरू पनि सबै यो बसाइ व्यवस्थापन मिलाउन नि हो, शिक्षण सिकाइलाई समयबद्ध बनाउन नि हो, तर यसले एउटा एउटा कुरा मात्रै जनाउँछ कि त्यो जम्मा एउटा एउटा कुरा मात्रै त्यसमा पर्यो। सिकाइप्रति सक्रिय बनाउने भने सबै हो, सबै गतिविधि सिकाइमा सक्रिय बनाएर अधिकतम सिकाइ हासिल गराउने हो, उपलब्धि हासिल गराउने हो भन्ने बुझ्नु पर्यो। कक्षा कोठामा मनोवैज्ञानिक व्यवस्थापनले केलाई प्रोत्साहन दिन्छ? कडा अनुशासन कायम गर्ने, विद्यार्थी विद्यार्थीबीच प्रतिस्पर्धा, यो होइन। अनि शैक्षिक उपलब्धिमा मात्रै सुधार, यो पनि होइन। विद्यार्थीको भावनात्मक र सामाजिक विकास, त्यहाँ मिलेर बस्ने, सहयोगात्मक इत्यादि होइन, भावनात्मक विकास नै गर्नु पर्यो, सामाजिक विकास नै गर्नु पर्यो है त। बहुकक्षा शिक्षणको विशेषता कुन हो? एउटै शिक्षकले एकै समयमा एकभन्दा बढी कक्षालाई पढाउनु, यो त भनेकै छ, सिधा सजिलो क्वेसन छ। कक्षा कोठा व्यवस्थापन अन्तर्गत नपर्ने गतिविधि तलको मध्ये कुन चाहिँ हो? कक्षा कोठा सजावट सरसफाइ पर्छ, बसाइ व्यवस्थापन पर्छ, सामग्री व्यवस्थापन पर्छ, सामग्री निर्माण चाहिँ पर्दैन, त्यो क्लासरुममा होइन, त्यो पहिले नै निर्माण भइसकेको हुन्छ है। ल ल ल, भिडियो राख्ने नै हो, ठिक छ। कक्षा कोठामा कार्यतालिका जब चार्ट निर्माण र उपयोग गर्नुको मुख्य उद्देश्य कुन हो भन्दा विद्यार्थीको परिचालन गर्ने हो। व्यवस्थित मूल्याङ्कन होइन, सामग्रीको रूपमा उपयोग गर्ने होइन, शिक्षकको कार्यभार कटौती नै होइन, विद्यार्थीलाई परिचालन, विभिन्न जिम्मेवारीमा परिचालन गर्ने, विभिन्न जब दिएर परिचालन गर्ने। शिक्षामा सामाजिक न्यायको अवधारणा दिएको मध्ये कुन चाहिँ ठिक हो? सामाजिक मूल्य मान्यता अनुरूपको शिक्षा प्राप्त हुने त्यो होइन, न्यायको कुरा यसमा आएन। समाजमा समान अवसर न्यायको कुरै भएन, समानताले न्याय दिँदैन। शैक्षिक योजना न्यायपूर्ण, यो चाहिँ अलिकति मिल्छ, थोरै मिल्ने चाहिँ हो यो। सामाजिक विभेद रहित रूपमा शिक्षा प्राप्त गर्नु भनेको चाहिँ सबभन्दा बढी विभेद रहित ढङ्गले शिक्षा प्राप्त गर्ने, सबैले चाहिँ अवसर पाउने भन्ने कुरा चाहिँ यसमा सामाजिक न्यायमा पर्छ। उमेर के अरे ग्याङ एज या समूह उमेर, समूह उमेर भने ग्याङ एज भने त उत्तर बाल्यावस्था भइहाल्यो। सिकाइको निम्ति शारीरिक एवं मनोवैज्ञानिक रूपले कुनै कार्य गर्न उत्सुक एवं प्रेरित हुने अवस्थालाई के भनिन्छ? उत्सुक हुने, उत्प्रेरित हुने, उत्प्रेरणा भइहाल्यो नि त्यो त। संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार सम्बन्धी महासन्धि 79 को कुन धारामा बालबालिकाको बाँच्न पाउने जन्मसिद्ध अधिकार समेटिएको छ भन्ने, यो चाहिँ अब यहाँ अप्सन बिगारेको छ कि यो चाहिँ धारा 6 मा चाहिँ बाँच्न पाउने अधिकार छ, त्यस भएर यो चारवटै मिल्दैन। यो कानुनमा चाहिँ हामीले नमिल्ने कुरालाई गर्नु पाएन, यो आफै क्वेसन नै रङ हो। यो धारा 6 चाहिँ यसको सही उत्तर हुन्छ। अर्को चाहिँ तल दिएका मध्ये कुन पक्षले स्थानीय पाठ्यक्रमको आवश्यकता दर्शाउँछ? सामाजिक सहभागिता सुनिश्चित हो, सहभागिता पनि हुन्छ यसमा, बालबालिकाको आवश्यकता सम्बोधन यो पनि हो, तर यो सानो हो, थोरै हो, 10% 20% हो। बहुविविधताको सम्बोधन गर्ने भनेपछि आवश्यकताको नि सम्बोधन गर्ने, क्षमताको नि सम्बोधन गर्ने, सबै सम्बोधन गर्ने भनेपछि बहुविविधता सम्बोधन चाहिँ सही उत्तर हो, गमा छ। बाह्य पाठ्यपुस्तक स्वीकृति सम्बन्धमा नीति तर्जुमा कसले गर्छ भन्दा पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले भन्नु है। विद्यालय स्तरको शिक्षक निर्देशिका विकासमा प्रत्यक्ष संलग्न निकाय पाठ्यक्रम विकास केन्द्र कमा छ। शान्ति शिक्षा प्रवर्धन गर्न उत्तम उपाय अन्तर्गत पर्ने पक्ष कुन हो? सहकार्यात्मक संस्कृतिको विकासमा जोड कमै छ। बौद्धिक वर्गको सहभागिता होइन, चन्दादातालाई सम्मान नै होइन, महिलाको सहभागिता नै होइन। दूर शिक्षा सम्बन्ध तल कुन भनाइ ठिक छ? दूर शिक्षा एउटा पद्धति हो होइन, एउटा सिकाउने पद्धति, यो विधि होइन, अनौपचारिक अनि संरचनात्मक यस्तो कुरा होइन, यो चाहिँ पद्धति हो है एउटा भन्नु। अनि तलका मध्ये कुन कुराले लैङ्गिक समतालाई, समता भने चाहिँ समानता होइन, समता भने समन्यायिकता, महिला र पुरुषलाई गर्ने समन्यायिक व्यवहार, आवश्यकता अनुसारको व्यवहार भने हो। महिला र पुरुषबीच आपसी बेमेल ल्याउने व्यवहार त्यो होइन, महिला पुरुषलाई गर्ने समान नै होइन, अनि महिलालाई पुरुषको अधीनमा राख्ने व्यवहार नै होइन। यो चाहिँ समन्यायिक भनेको चाहिँ समता हो। नैतिक शिक्षाको उद्देश्य कुन हो? के अरे कुन होइन? व्यक्तिको चरित्र विकास गरेर समाजमा सकारात्मक योगदान दिनु, यो हुँदै हो। धार्मिक एवं व्यावसायिक ज्ञान प्रदान गर्नु, यो होइन। विद्यार्थीमा इमान्दारी, सहानुभूति र जिम्मेवारीको भावना विकास गराउनु, यो पनि ठिक हो। समाजप्रति जिम्मेवार नागरिक तयार पार्नु, यो पनि हो। विद्यालयमा विद्यार्थीहरूको लागि सहक्रियाकलाप सञ्चालन प्रक्रियामा शिक्षकको भूमिका कस्तो हुनुपर्छ? यो मोटिभेटिङ हुनु पर्यो हैन, सहजकारी भूमिका, सहजकर्ताको भूमिका गर्नु पर्यो। सहजकर्ता उत्प्रेरक यस्तो हुनुपर्छ, नियन्त्रण गर्ने अनि नेतृत्व गर्ने भन्दा पनि उत्प्रेरकको भूमिका निर्वाह गर्ने भन्ने छ। दिगो विकासका लक्ष्यहरू अन्तर्गत लक्ष्य नम्बर 4 शिक्षा केसँग सम्बन्धित छ भने शिक्षा केसँग सम्बन्धित हुन्छ? क्षमता विकास त हो नि, मान्छेको क्षमता विकास गर्न, मानव सभ्यताको कुरा होइन, दिगो प्रगतिको निम्ति साधन नै होइन, होइन, अनि मानव आकाङ्क्षा नै होइन, मानव क्षमता विकास गर्ने कुराकानी हो यो। शिक्षकको लागि अध्यापन अनुमति पत्र अनिवार्य गर्नुको औचित्य कुन होइन? शिक्षकलाई शिक्षण पेसामा टिकाइराख्नु भने चाहिँ होइन, पेसामा प्रवेश गराउने, योग्य व्यक्तिलाई प्रवेश गराउने, शैक्षिक गुणस्तर उकास्ने, शिक्षण पेसामा प्रवेशका लागि आधारभूत दक्षता सुनिश्चित गर्ने, यो तिनटै कुराकानी हो, खको चाहिँ होइन। हालको शैक्षिक व्यवस्थापकीय संरचनामा शिक्षक विकास, शिक्षा र शिक्षक तालिम मध्ये शिक्षक शिक्षा प्रदान गर्ने निकाय, शिक्षक शिक्षा प्रदान गर्ने भने पूर्व सेवाकालीन चाहिँ कुराकानी, यो विश्वविद्यालयले गर्छ, घमा छ। शिक्षक बढुवाको लागि उम्मेदवार हुन सम्बन्धित तहको श्रेणीमा कति सेवा अवधि पुरा गरेको स्थायी शिक्षक हुनुपर्ने व्यवस्था छ।
500 सत्र पुरा गरे हुनु पर्यो बढुवाको लागि। गमा छ शिक्षक पेसागत विकास प्रारूप 80 अनुसार शिक्षक पेसागत विकासका विधिहरूमा कुनलाई उल्लेख गरिएको छैन? पूर्व सेवाकालीन तालिम चाहिँ होइन, सेवा प्रवेश तालिमबाट सुरु हुन्छ। 10वटा यसका चाहिँ छन्, मैले पढाउँदाखेरि पनि भने 10वटै कुराकानी तपाईँहरूलाई भनेकै थिएँ। सेवा प्रवेशबाट 1 महिना प्रमाणीकरण, पाठ अध्ययन, कार्यमूलक अनुसन्धान, यस्तै यस्तै भनेकै थिएँ। शैक्षणिक सामग्रीहरूलाई देहायको मध्ये के पनि भन्ने गरिन्छ? शिक्षण सिकाइको साधन हो यो, साध्य होइन। शिक्षण सिकाइको उद्देश्य पनि होइन, शिक्षण सिकाइको प्राप्ति पनि होइन, साधन चाहिँ हो। गमा छ बाल केन्द्रित शिक्षण डट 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 प्रक्रिया हो, परीक्षा र मूल्याङ्कन केन्द्रित होइन, बालबालिकाको चासो र आवश्यकतामा आधारित प्रक्रिया, यो एकदम फाइन। शिक्षकको निर्देशनमा हुने होइन, ज्ञान हस्तान्तरण गर्ने त्यो पनि होइन। शिक्षण सिकाइ र उपलब्धिका सम्बन्धमा बाह्य निकाय संलग्न नहुने मूल्याङ्कन प्रक्रिया कुन हो? बाह्यले गर्दैन, निर्णयात्मक बाह्यले गर्छ, परीक्षा बोर्डले गर्छ, पालिकाले गर्छ, कसले गर्छ होइन। प्रयोगात्मक मूल्याङ्कनमा पनि बाहिरको एक्सटर्नल पठाइन्छ, त्यो पनि बाह्य हुन्छ। अन्तिम मूल्याङ्कन पनि बाह्यले गर्छ। निर्माणात्मक चाहिँ नितान्त टिचर आफैले गर्ने हो, त्यो चाहिँ खमा छ है, सेकेन्ड बीमा। अनि विद्यालय 36 को विद्यालय शिक्षाको कुन तहमा विद्यार्थीको शिक्षा उपलब्धि मूल्याङ्कनमा रुब्रिक्सको प्रयोग गर्ने भनेको छ भन्दा 1-3 मै हो है। अनि बालबालिकामा अन्तर्निहित विशिष्ट प्रतिभा पहिचानको लागि उपयुक्त हुने क्रियाकलाप कुन हो? विशिष्ट प्रतिभा चाहिँ कसरी निकाल्न सकिन्छ, कसरी चाहिँ बाहिर प्रस्फुटित गर्ने भन्दा प्रोजेक्टबाट गर्ने, परियोजनाबाट। निरन्तर मूल्याङ्कनले पनि हुन्न, आवधिक मूल्याङ्कनले हुन्न, गृह कार्यले हुन्न, परियोजना कार्यले चाहिँ हुन्छ। कार्यमूलक अनुसन्धानलाई अन्य अनुसन्धानको तुलनामा किन फरक मानिन्छ? सिद्धान्त प्रतिपादन यसले गर्ने होइन, सङ्कुचित क्षेत्र हुने पनि होइन, होइन, अनि विज्ञ आवश्यक भएको पनि होइन, लामो समयको अध्ययन आवश्यक हुन्छ। लामो समय मल्टिपल साइकलमा होइन, साइकल रिसाइकल रिसाइकल हुँदै जाने भए भएर यो स्पाइरल प्रोसेस हुने भए भएर त्यो भने लामो समयको अध्ययन भने चाहिँ त्यो के भयो, स्पाइरल प्रोसेसमा जाने भए भएर यो अलि अरूभन्दा भिन्न छ भनेको। तलको कुन पक्ष कार्यमूलक अनुसन्धानको उद्देश्यसँग सम्बन्धित छैन? पाठ्यक्रम कार्यान्वयन, पाठ्यक्रम कार्यान्वयन हुन्छ, कार्यमूलक अनुसन्धानका माध्यमबाट पाठ्यक्रम कार्यान्वयनमा सहजीकरण हुन्छ। अनि वैज्ञानिक चिन्तनको विकास त्यो पनि हुन्छ, रेसनल कुराकानी आफैले गरेको प्रतिबिम्बात्मक ढङ्गले हुन्छ। शैक्षिक उपलब्धिमा सुधार त्यसले गर्छ यो पनि, तर शिक्षकको पदोन्नति चाहिँ कार्यमूलक अनुसन्धानले हुँदैन। कार्य सम्पादन मूल्याङ्कनमा यसको नम्बर त छ, तर पदोन्नति गर्ने उद्देश्यले कार्यमूलक अनुसन्धान गर्ने चाहिँ होइन भन्ने कुरा बुझ्नु। ल, यति कुरा भएपछि यो निमाविको कुरा नि सकियो। कति मिलाउनु भयो भन्नुहोस् त, ल लेख्नुहोस् त साथीहरू, निमाविका साथीहरूले लेख्नुहोस् कतिवटा मिलाउनु भयो फर्स्ट क्लास, निमावि फर्स्ट क्लासको को हुनुहुन्थ्यो भन्नु त? निमावि फर्स्ट क्लासको खै लेख्नु भएन नि। निमावि फर्स्ट क्लास छैन? नोबडी। ओके, खै त लेख्नु भएन त कसैले। लेखौँ त। अब चाहिँ मावि फर्स्टको कुराकानी गर्नु पर्यो है। अब यसमा छलफल गरौँ न अलिकति ट्याक्क लाएर है। थल सापकोटाजी सेकेन्ड भने सेकेन्ड त हिजो मैले गरिसकेँ, तपाईँलाई भिडियो उपलब्ध छैन भने म फेरि यो सकेपछि ताकेता गरौँला है। अब यो चाहिँ सेट कुनमा छ तपाईँहरूले हेर्नु होला, मावि प्रथमको है त। शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन प्रयोग गर्ने निर्देशन र परामर्शको पहिलो कार्य। अब यो दुइटै गाँसेर आयो, तपाईँहरू पढाउने बेला मैले भनेको थिएँ, एउटामा समस्याबाटै स्टार्ट हुन्छ, अर्कोमा चाहिँ तपाईँहरूले पहिला चाहिँ रिलेसनसिप बिल्डअप गर्नुपर्छ भनेको थिएँ है। त्यसो भएर के कुरा बुझ्नु पर्यो भने यसमा रिलेसन दुइटै गाँसेर आएको कारणले यसमा चाहिँ रिलेसन बिल्डिङ नै फर्स्ट हो। यसलाई ऱ्यापोर्ट बिल्डिङ पनि भन्छ, रिलेसन बिल्डिङ या चाहिँ ऱ्यापोर्ट बिल्डिङ भन्ने चाहिँ स्टेप वानमा गर्ने, दुइटैलाई गाँसिया समग्रमा भन्दा चाहिँ त्यसरी भन्नु पर्यो।
त्यसपछि नेक्स्टमा सिकारुले दुईवटा वस्तुबीचको सम्बन्धका आधारमा प्रतिक्रिया जनाउँदै जाँदा एउटा वस्तुको अनुपस्थितिमा अर्को वस्तुको मात्र उपस्थितिले क्रमशः प्रतिक्रिया घट्दै गए, अन्त्यमा प्रतिक्रिया नै नआउने अवस्थालाई प्याभलोभले के भने? त्यो उद्दीपक विच्छेदन हो नि, त्यो चाहिँ के अरे उद्दीपक विच्छेदन होइन है, नआउने उद्दीपक विच्छेदन हुँदैन यसको, यहाँ उद्दीपक विभेदीकरण, सामान्यकरण, स्वतः प्राप्ति, उद्दीपक, यो चाहिँ व्यवहार लोप हो यसको अर्को होइन। ऊ चाहिँ प्रतिक्रिया घट्दै गए अन्त्यमा प्रतिक्रिया नआउने भने उद्दीपक विच्छेदन भन्नु भएन, विभेदीकरण भन्नु पर्यो है साथी हो यसमा चाहिँ है। यो चाहिँ हो, यहाँ टाइप गर्ने थोरै बिग्रेको रहेछ हौ। व्यवहार लोप भन्यो भने चाहिँ व्यवहार लोप हो, फेरि व्यवहारको चाहिँ लोप भन्ने आयो भने चाहिँ व्यवहार लोपलाई भन्नुपर्छ। यो मैले भनेकै छ, तपाईँहरूलाई पढाउने बेला क्लियरली भनेको थियो। विभेदीकरणको कारणले उसले चाहिँ त्यो छोड्दै छोड्दै गएको हो कि यो चिज है। ल देखिया छ होइन? त्यो चाहिँ सिकाइमा उत्प्रेरणाको हो, उत्प्रेरणाको तत्त्वहरूको सही क्रम कुन हो भनेको छ। यसमा नि अब के छ भने निड, ड्राइभ, एक्सन र सेटिस्फ्याक्सन भन्ने हो, एक्सन पछि फिडब्याक भन्ने हो हुन चाहिँ होइन, तर अब त्यसलाई अर्को शब्द प्रयोग गरेर गऱ्यो। अपेक्षा, अपेक्षा अनुसार चाहिँ लक्ष्य निर्धारण हुन्छ, लक्ष्य निर्धारण गरिसकेपछि व्यवहार गर्छ, व्यवहार गरिसकेपछि त्यहाँबाट चाहिँ उपलब्धि हासिल हुन्छ कि हुँदैन, अनि त्यसपछि पृष्ठपोषणमा जान्छ, सेटिस्फ्याक्सन जान्छ। कको नै उत्तर हुन्छ यसको। माध्यमिक शिक्षा 11-12 मा शिक्षाको माध्यम भाषाका सन्दर्भमा तलको मध्ये कुन भनाइ गलत छ? भाषा विषय पठन पाठन गर्दा गलत भनेको छ है यसले, सही भने होइन, सही अरू तिनवटा सही छ नि, एउटा गलत छ भनेको छ। भाषा विषय पठन पाठन गराउँदा शिक्षाको माध्यम सोही भाषा हुन्छ, ठिकै हो, गर्नै पर्छ। सामाजिक अध्ययन विषय पठन पाठन गर्दा नेपाली भाषा प्रयोग गर्नुपर्छ, यो पनि ठिकै छ। नेपाली कला संस्कृति मौलिक पहिचानमूलक विषयवस्तुको पठन पाठन अङ्ग्रेजी भाषा पनि प्रयोग गर्न सकिन्छ, यो होइन, नेपाली वा मातृभाषा गर्ने भनेर यो चाहिँ प्रारूपमा लेखाएको छ, पाठ्यक्रममा पनि लेखाएको छ। धार्मिक प्रकृतिका विद्यालयको के विषयको पठन पाठन सम्बन्धित धार्मिक ग्रन्थ लेखिएको भाषामा नै गर्न सकिन्छ, यो चाहिँ फेरि सही हो। यो तिनवटा कुरा सही हो, गएको गलत हो, उल्टो भयो। टाइलरका अनुसार पाठ्यक्रम विश्लेषणका चार आधारभूत प्रश्नहरूको उत्तरबाट सुरु हुन्छ। उनको भनाइमा पाठ्यक्रम निर्माणका तलका मध्ये कुन आधारभूत प्रश्न होइन त? हेर्नुहोस् है, विद्यालयले शैक्षिक उद्देश्य, पहिला उद्देश्य के हो, के उद्देश्यले पढाउने भन्ने उद्देश्यको कुरा हो, अनि त्यसको लागि सिकाइ अनुभवहरू के हासिल गर्ने त्यो पनि हो, अनि सिकाइ अनुभवको सङ्गठन कसरी गर्ने, व्यवस्थित कसरी गर्ने त्यो पनि हो, अनि चौथो मूल्याङ्कन कसरी गर्ने पनि हो। तर विद्यार्थीलाई सबैभन्दा बढी संलग्न कसरी गराउने भन्ने चाहिँ होइन, यो प्रश्न छैन चारवटा प्रश्न मध्येमा। नेपालमा राष्ट्रिय स्तरका शैक्षिक नीतिहरू तर्जुमा गर्नको लागि तलको मध्ये कुन निकाय मुख्य रूपमा जिम्मेवार? मन्त्रालय। राष्ट्रिय खालको नीति बनाउनलाई मन्त्रालयले हुन्छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन बी। 7 नम्बरमा नेपाल सरकारले कुन आवधिक योजनामा माध्यमिक अर्थात् पढ्दै कमाउँदै र कमाउँदै पढ्दै भन्ने नीतिलाई शिक्षा नीतिलाई शिक्षा वृत्ति विकास र उच्च शिक्षालाई उद्यम र रोजगार केन्द्रित प्रभावकारी रूपमा, यहाँ टाइपिङ अलिकति बिग्रिएको छ, जे भने यति पढ्दै कमाउँदै कमाउँदै पढ्दै भन्नु न, कार्यान्वयन गर्ने नीति लिएको छ भन्दाखेरि यो चाहिँ 15 योजनाबाट सुरु भयो। सर्वप्रथम भने भएर 15 योजना, अहिले 16औँमा पनि छ छन चाहिँ। विलोपन हो एकदमै, तपाईँहरूले भने विलोपन या चाहिँ वासुदेवजीले भन्नुभयो विलोपन पनि हो त्यसलाई भन्ने, अनि विच्छेदन पनि हो, तर उद्दीपक विच्छेदन भन्न चाहिँ मिलेन कि त्यसलाई, उद्दीपक चाहिँ विभेदीकरण हो। यो 16औँमा छ भन्नुभयो, 16औँमा 15औँमा पनि सुरु थियो। 7को त्यही हो, 15औँमा स्टार्ट भयो। अब यो सुरुमा भनेको छ कि छैन? पढ्दै कमाउँदै भन्ने चाहिँ तपाईँ 16औँ आएको अस्ति भर्खर, 15औँदेखि लागु भएको छ नि। पढ्दै कमाउँदै त 5-6 वर्ष भइसक्यो नि। कुरा त्यसरी बुझ्नु पर्यो है। ए ल, सेन्टेन्स जस्ताको तस्तै यो प्रारम्भमा नभने भएर त्यसलाई चाहिँ अलिकति अब की हेर्नु पर्यो, की अनुसारै हुने भयो है।
की को अनुसार ख्याल गर्नु पर्यो। विद्यालयको कामको सिलसिलामा कुनै शिक्षकको मृत्यु भयो भने वृत्ति सिफारिस समितिको अध्यक्ष को हुने व्यवस्था छ भन्ने छ, त्यो त कानुनमै भएको छ है। 16औं योजनामा यही सेन्टेन्स छ भने त्यो हेरौँ एकचोटि, त्यसलाई चेक गरौँ है। प्रारम्भ भन्ने अर्थमा मैले भन्ने हो, यही सेन्टेन्स रहेछ भने म एकछिनमा चेक गरौँला, 16औं हुन नि सक्छ है। यो 7 नम्बरकोमा त्यहाँ एकजना साथीले भनिराख्नु भएको छ होइन, तपाईँले भनेको कुरा हुन पनि सक्छ, यही सेन्टेन्स जस्ताको तस्तै छ भने चाहिँ 16औं योजनामा भन्न सकिन्छ है त। योलाई म एकैछिनमा भेरिफाई गरिदिन्छु, तर 15औँबाट सुरु भयो, सुरुको हिसाबले चाहिँ है त, त्यसरी बुझौँ, यसमा त उ गर्नु परेन। अनि प्रजीय हो यो वृत्ति सिफारिस समितिको प्रमुख जिल्ला अधिकारी हुन्छ। विद्यालयको काम कारबाहीको सामाजिक परीक्षणका लागि गठन हुने सामाजिक परीक्षण समितिको यो शिक्षा अभिभावक सङ्घको अध्यक्ष सकिहाल्यो। विद्यालय र समुदाय बिचको सम्बन्ध सुमधुर बनाउने कार्यमा सबैभन्दा बढी भूमिका टिचरको। खमा एन्सर छ, 10 को ख। 11, तलका मध्ये कुन शिक्षण विधि प्रयोग गर्दा विद्यार्थीहरूको सहभागिता बढी हुन्छ? सहभागिता बढी हुने भने प्रवचनमा होइन, छलफल पनि हो, निगमन पनि होइन, परियोजनामा सबभन्दा बढी होइन। प्रोजेक्ट वर्क दिएपछि त उसले गर्नै पर्यो नि त, लर्निङ बाई डुइङ हो त्यो। वस्तुगत प्रश्नको विशेषता तलको मध्ये कुन हो भन्यो, उच्च विश्वसनीयता यो हो। प्रश्न निर्माण गर्न सजिलो होइन, गाह्रो हुन्छ। समस्या समाधान गर्ने सिप हुँदै विकास हुन्छ, यो मिलेन। विद्यार्थीहरूमा भाषागत सक्षमता कायम हुन्छ, यो पनि भएन। ल, शिक्षकको पेसागत दक्षता अभिवृद्धिको लागि नेपाल सरकारले 80-81 देखि लागू गरेको शिक्षक मेन्टरिङ कार्यक्रममा प्रधानाध्यापकको भूमिकामा तलका मध्ये कुन पर्छ भन्यो। शिक्षक मेन्टर छनौट गर्ने यो स्थानीय तहले हो। नवप्रवेशी शिक्षक र मेन्टरको अभिलेख राख्ने यो पनि स्थानीय तहले हो। नवप्रवेशी शिक्षक कक्षा कोठाको कार्य सम्पादन अवलोकन गरी रचनात्मक पृष्ठपोषण प्रदान गर्ने यो चाहिँ हो, यो चाहिँ प्रहले गर्ने ड्युटी हो। कार्यक्रम सम्पन्न पश्चात नवप्रवेशी शिक्षकलाई प्रमाणपत्र दिने त्यो पनि स्थानीय तहले नै दिन्छ। यो गएको चाहिँ यसको सही उत्तर है, 13 को। 14, आफ्ना अनुयायीहरूलाई निर्णयमा प्रभाव पार्न सक्ने बनाई नतिजा बढाउन उत्प्रेरित गर्ने नेतृत्व कुन खालको नेतृत्व हुन्छ त? निर्णयमा आफै प्रभावित पार्न सक्ने खालको स्वतन्त्र शैलीको नेतृत्व भयो भने अरूलाई निर्णयमा हाबी हुन नि दिने र अनि स्वतन्त्र ढङ्गले काम गर्न सक्ने प्रेरित गर्ने खालको हुन्छ भनेर यो लेसेन्स फेयर भनेर बुझ्नु पर्यो है। त्यसपछि कक्षा कोठाको विद्यार्थीहरूको वैयक्तिक विविधताको बारेमा जानकारी राख्ने योजना बनाउन कुन खालको अध्ययन गर्नुपर्छ? बच्चालाई चिन्न पर्यो, एकदम मसिनोसँग चिन्न पर्यो, प्रत्येकमा के के विविधता रहेछ, के के भिन्न चाहिँ स्वभाव प्रकृति रहेछ भनेर थाहा पाउनलाई चाहिँ सहभागितामूलक अवलोकन यसले पनि हुन्छ, तर सम्भव हुँदैन। गहन अन्तर्वार्ता, मसिनोसँग व्यक्तिगत रूपमा गएर गहन अन्तर्वार्ता गऱ्यो भने त्यो हुन्छ। सर्वेक्षणले हुँदैन, त्यो चाहिँ सतही कुरा मात्रै आउँछ। मामला अध्ययन सबैको गर्न सकिँदैन, त्यसैले यो अन्तर्वार्ता चाहिँ यसको सही उत्तर हुन्छ। 16मा है त, कक्षा कोठा व्यवस्थापनको मूल लक्ष्य तलको मध्ये कुन हो? सिकाइलाई सहज र प्रभावकारी बनाउनु, यो त सिधा ककै भइहाल्यो। त्यस्तै गरेर विद्यालय शिक्षाको एकीकृत शैक्षिक तथ्याङ्क सङ्कलन, व्यवस्थापन, प्रविधिकरण गर्ने काम कुन निकायले गर्छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र गमा छ, गको होइन सिएचआरडीले गर्छ। विद्यालयको शैक्षिक योजना तर्जुमा र कार्यान्वयन गर्ने मुख्य दायित्व कसको हो त भन्दा योजना बनाउने अनि कार्यान्वयन गर्ने सबै दायित्व विद्यालय व्यवस्थापन समितिको हो। विद्यार्थीहरूलाई भयरहित वातावरण सिर्जना गरी शिक्षण गर्नु कक्षाकोठा व्यवस्थापनको कुन पक्ष हो भन्दा भयरहित भन्ने बित्तिकै यो मनोवैज्ञानिक भयो, यो मनोवैज्ञानिक पक्ष भयो है। विद्यालय सुधार योजना निर्माणको अन्तिम चरणमा तलको मध्ये कुन पर्छ? निर्माण भने होल साइकललाई बुझ्नु पर्यो है। यहाँ तर्जुमा मात्रै होइन, तर्जुमा कार्यान्वयन, अनुगमन, मूल्याङ्कन चारवटा छन् होइन फेज एसआइपीको। त्यसो गर्दा आवधिक लक्ष्य निर्धारण र शैक्षिक सूचनाको निर्माण भन्ने भएन, कार्यक्रमको लागत अनुमान र स्रोतको खोजी पनि भएन। कार्यक्रम कार्यान्वयन भने त तर्जुमा पछिको फेज हो, त्यसैले लास्टमा यो काम गरिन्छ है, यसरी बुझ्नु पर्यो। कार्यक्रम कार्यान्वयन, योजना कार्यान्वयनको कुरा चाहिँ पछि पर्छ। कार्यान्वयन योजना र अनुगमन चाहिँ योजना बनाउने अन्तिममा हो, तर्जुमाको अन्तिममा, त्यसपछि स्वीकृतिमा जान्छ, लेखाजोखा हुन्छ, लेखाजोखापछि स्वीकृति हुन्छ, स्वीकृतिपछि कार्यान्वयनमा जान्छ। त्यो सिकाइ मूल्याङ्कन प्रक्रिया विशिष्टीकरण तालिकाको प्रयोगले मूल्याङ्कनलाई कसरी सहयोग गर्छ? यसले विशिष्टीकरण तालिकाले मूल्याङ्कनलाई वैयक्तिक बनाउँछ होइन, मूल्याङ्कनलाई विश्वसनीय बनाउँछ त्यो पनि होइन, शिक्षकको प्रतिभा विकसित गर्छ त्यो पनि होइन, मूल्याङ्कनलाई वैध बनाउँछ चाहिँ। यो वैधता हो नि, विषयगत वैधताको लागि हो। कार्यमूलक अनुसन्धानको सन्दर्भमा तलको मध्ये कुन भनाइ आधारभूत रूपमा सही छैन? कार्यमूलक अनुसन्धानका लागि इन्टरभेन्सन, रिफर्म र कन्टिन्युटी आवश्यक छ, यो ठिकै हो। कक्षा कोठाको शिक्षण सिकाइमा समस्या समाधानका लागि शिक्षक आफैले अनुसन्धान गर्छ, यो पनि ठिकै हो। कार्यमूलक अनुसन्धानबाट समाधान गर्न खोजिएको समस्या सैद्धान्तिक स्वरूपको हुन्छ, यो होइन, यो व्यवहारिक खालको एकदम दैनन्दिन चाहिँ नि शिक्षण सिकाइमा आएको समस्यामा आधारित हुने हो त्यो। कक्षा कोठाको शिक्षण सिकाइको क्रममा आइपर्ने समस्या समाधान गर्न कार्यमूलक अनुसन्धान उपयोगी हुन्छ। एकदमै तिनवटा कुरा मिलो, यो सैद्धान्तिक भन्ने मिलेन। दिगो विकासमा योगदान पुर्याउन दुर्गम विद्यालयमा शिक्षक तयारीका लागि सबैभन्दा प्रभावकारी कार्य कुन हो? शिक्षकहरूलाई अनुभव वर्षको आधारमा नियुक्ति गर्ने, यो होइन। अनुसन्धानमा आधारित व्यावसायिक विकास कार्यक्रम प्रदान गर्ने, अनुसन्धान गर्नु पर्यो, त्यो आधारमा चाहिँ नि अनुसन्धानमै आधारित क्षमता विकासमा आधारित चाहिँ व्यवसायिक विकास, क्षमता विकास, पेसागत विकासका कार्यक्रम दिने भन्नु। विद्यार्थीको लागि मानकीकृत परीक्षणको सङ्ख्या बढाउँदै जाने, यसले परीक्षणले हुँदैन, परीक्षा चलाएर हुँदैन। कक्षा कोठामा प्रयोग हुने प्रविधिको मात्रा बढाउने, यसले पनि पुग्दैन। त्यसैले यो व्यावसायिक विकासमा जोड दिने भन्नु पर्यो। ख चाहिँ सही उत्तर। 24मा तलको मध्ये कुन रणनीतिले नेपालमा विद्यालय शिक्षाको मूल्याङ्कन अभ्यासमा पहिचान गरिएका चुनौतीहरूलाई प्रभावकारी रूपले सम्बोधन गर्न सक्छ? अब अहिले भएका विभिन्न चाहिँ तरिका छ नि है, अब यो हुन चाहिँ सबैजसो मिल्ने जस्तो एन्सर देखिन्छ यहाँ, सबै होइन दुईटा चाहिँ मिल्ने जस्तो देखिन्छ। अहिले भइरहेको मूल्याङ्कनको चुनौतीलाई चाहिँ समाधान गर्नलाई परम्परागत पेपर पेन्सिल टेस्टलाई विस्तार गर्ने मिल्दै मिलेन, उल्टै भइगयो। वैकल्पिक मूल्याङ्कन विधि प्रयोग गर्ने, विभिन्न तरिकाहरू प्रयोग गर्ने, यसमा चाहिँ बहुविधिको प्रयोग गर्ने भने अब यो वैकल्पिक विधि अहिलेकोलाई चाहिँ पुरै विस्थापन गर्ने भन्ने सेन्समा पनि बुझ्न चाहिँ हुँदैन। अब मानकीकृत परीक्षणमा ध्यान केन्द्रित गर्ने भनेपछि यो नितान्त बाह्य परीक्षा, यो मानकीकृत भने स्ट्यान्डर्डाइज भने हो क्या होइन, त्यो हामीले चाहिँ स्तरीकृत भनेको छौँ नि, स्तरीकृत परीक्षामा ध्यान केन्द्रित गर्ने मात्रैले पनि पुग्दैन, परीक्षण विधिमा सरलताको प्रयोग त्यसले पनि पुग्दैन। त्यसो भएर वैकल्पिक विधिहरू समेत प्रयोग गर्नु पर्यो भन्ने अर्थमा यो बीको चाहिँ सही उत्तर हुन्छ। अब टेस्टिङ, नन टेस्टिङ सबै विकल्पहरू प्रयोग गरेर मूल्याङ्कन गर्ने, बच्चाको कुनै पनि कुरा चाहिँ हाम्रो साधनको कारणले मूल्याङ्कन नहुने स्थिति नआओस्, हाम्रो साधनले बच्चाको वास्तविक स्थिति पत्ता लगाओस् भन्नको लागि त अब रुब्रिक्स अनि श्रेणी मापन होइन, अनि अरू विभिन्न तरिकाहरू अपनाउनु पर्यो, अब्जर्भेसन इत्यादि कुरा अपनाउनु पर्यो भन्ने खालको कुराकानी हो। विद्यार्थी सिकाइको सन्दर्भमा विद्यार्थी कार्य सञ्चयिकाको मुख्य उद्देश्य कुन हो? विद्यार्थीको काम र विकासको बृहत अभिलेख तयार गर्ने, विद्यार्थीको आफूले गरेको कामहरू के के छ र उसको विकासात्मक कुराकानी कसरी विकास भएको छ होइन, बौद्धिक विकास, सामाजिक विकास अनि समग्र चाहिँ शैक्षिक विकास कसरी चाहिँ बढाएको छ भन्ने कुरालाई अभिलेखमा चाहिँ रिफ्लेक्ट गरेर अभिलेखमा चाहिँ डिटेलमा राख्ने भन्ने खालको कुराकानी हो। त्यसपछि गएर तलको मध्ये कुन भनाइले व्यवहारवादी र रचनावादी, रचनावादी भने कन्स्ट्रक्टिभिजम भने हो है, रचनावादी सिकाइ सिद्धान्त बीचको फरकलाई स्पष्ट पार्छ। रचनावाद ज्ञान निर्माणमा केन्द्रित हुन्छ, ठिक हो, भने व्यवहारवाद प्रतिक्रियामा, यो उद्दीपक प्रतिक्रिया हो, ठिकै हो, यो चाहिँ सही नै हो होइन, यसको चाहिँ सही सेन्टेन्स भयो। रचनावाद अवलोकनमा केन्द्रित हुन्छ, होइन। व्यवहारवाद सोधपुछमा, यो पनि होइन। व्यवहारवादले समस्या समाधानलाई प्रयोग गर्छ भने रचनावादले सुदृढीकरणको प्रयोगमा, यो पनि होइन। दुवैले सिकाइ सिद्धान्तहरूको बाह्य कारकहरूलाई प्राथमिकता दिन्छन्, यो पनि होइन है। अनि बहुभाषिक शिक्षा भन्नाले केलाई बुझिन्छ भन्यो, स्थानीय मातृभाषा समेत एक वा एकभन्दा बढी भाषाका माध्यमबाट दिइने शिक्षा भन्नु पर्यो, अरू मिल्ने है। अब यो मातृभाषा बाहेक अनि सम्बन्धित भाषा बाहेक भने बाहेक त भन्नै पाइएन, जुनसुकै भाषा नै हुनसक्छ। सिङ्गल मातृभाषा दियो भने पनि त्यसलाई बहुभाषिकै भन्ने भनेको छ। त्यो बाहेक अरू के अरे त्यो सहित अरू सबै जुनसुकै भाषाको माध्यमबाट दिने भए पनि बहुभाषिक भन्न मिल्छ। समावेशी शिक्षा सम्बन्धी घोषणा तलका मध्ये कुन हो? 27को भनिदिनु पर्यो भने आशिष बाबु नेपाली, ल पढ्नुहोस् है। 27को ए मल्टिग्रेड टिचिङ, ए यहाँ त छुटेछ नि त है। 27को अहिले बहुकक्षा शिक्षण मल्टिग्रेड टिचिङ विश्वव्यापी विद्यालयमा शिक्षकको अभाव हुँदा धेरै कक्षा सञ्चालन गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा कक्षा सञ्चालन गर्दा तपाईँ एउटा शिक्षकको नाताले कक्षा एउटा प्रभावकारी सिकाइ वातावरण सिर्जना गर्न कस्तो रणनीति लागू गर्नुहुन्छ भनेको छ। सबै कक्षामा एउटै पाठयोजना साथ होइन, पाठयोजना एकैसाथ पढाउने, सबै कक्षा पाठयोजना बनाएर एउटै गरेर गर्ने होइन, सबै विद्यार्थीहरूको लागि एकल पाठ्यक्रम लागू गर्ने यो पनि होइन। व्यक्तिगत मार्गदर्शन साथै सहपाठी सिकाइमा जोड दिने मुख्य यो हो अहिलेको हाम्रो कन्टेक्स्टमा चाहिँ। अनि पुराना विद्यार्थीहरूले समूह कार्यमा संलग्न त्यो पनि होइन है त। 27को चाहिँ सी आन्सर हुन्छ है, है त। सालामाङ्का के हो? सालामाङ्का त हुँदै हो नि, सालामाङ्काको आयो र आएन होला। अनि यो भयो। त्यसपछि गएर समावेशी शिक्षा सम्बन्धी तलको मध्ये कुन हो भन्दा सालामाङ्का 1994मा भएको सालामाङ्का सम्मेलन हो समावेशी शिक्षा सम्बन्धी घोषणा है। जोमतिन र डकार सबैको लागि शिक्षा हो होइन। इन्चोनको त अहिलेको पछिल्लो चाहिँ दिगो विकाससँग सम्बन्धित नै छँदैछ। नेपालको संविधानको कुन हक अन्तर्गत मातृभाषा शिक्षा पाउने भनेपछि शिक्षा सम्बन्धी हकमा हुँदै हो। यो शिक्षा सम्बन्धी हक 31को अनि धारा 31को उपधारा 5मा छँदैछ, सकिहाल्यो। त्यसपछि नेपालको संविधानको धारा 31मा मौलिक हक अन्तर्गत शिक्षासँग सम्बन्धित तलको मध्ये कुन व्यवस्था छ? प्रत्येक नागरिकलाई राज्यले प्रदान गर्ने उच्च शिक्षा निःशुल्क हुँदैन, यो मिलेन। आर्थिक रूपमा विपन्न नागरिकलाई आधारभूत शिक्षा निःशुल्क पाउने हक, यो पनि होइन। अनि प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य निःशुल्क र माध्यमिक तहसम्म निःशुल्क शिक्षा पाउने हक हुन्छ। यो चाहिँ 2 31को 2मा यही छ, यो जस्ताको तस्तै, त्यही भएपछि यो मिल्यो। सबै अपाङ्गता भएका नागरिक कुनै पनि कानुनी शर्त बिना उच्च शिक्षा कानुनी शर्त बिना उच्च शिक्षासहित निःशुल्क शिक्षाको हकदार छन्। यो चाहिँ अपाङ्गता भएका व्यक्ति कानुनी शर्त बिना नभने भए चाहिँ कानुन बमोजिम उच्च शिक्षा चाहिँ छात्र के अरे निःशुल्क हुन्छ भन्ने कुरा आएको भए यो मिल्थ्यो। घको पनि अलिकति बिगारेको छ, कानुनी शर्त बिना भनेर बिगारिदियो, त्यसैले यो गको उत्तर सही। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार विद्यार्थी मूल्याङ्कन सम्बन्धमा देखिएका चुनौतीमध्ये कुन चाहिँ होइन? चुनौती कुन होइन भनेको है। 76को प्रारूपले अलिकति इन्डिकेट गरेको छ, त्यो आधारमा पनि हो। एसेसमेन्ट एज लर्निङलाई एसेसमेन्ट अफ लर्निङको रूपमा कार्यान्वयन गर्नु, यो चाहिँ चुनौती होइन। किनभने अब तपाईँले एसेसमेन्ट एज लर्निङलाई एसेसमेन्ट अफ लर्निङ बनाउनै परेको छैन नि। एसेसमेन्ट एज लर्निङ र एसेसमेन्ट फर लर्निङलाई प्रमोट गर्ने हो होइन। त्यसैले यो कुरा चुनौतीपूर्णै होइन। निर्णयात्मक मूल्याङ्कन त अहिले भइराखेकै छ, that is not the challenge. Assessment as लर्निङलाई assessment for लर्निङमा लाने कुरा चाहिँ चुनौतीपूर्ण छ। पाठ्यक्रममा आधारित मूल्याङ्कन गर्ने अभ्यासको कार्यान्वयन गर्ने, यो पनि चुनौती नै हो। विभिन्न विषयका आन्तरिक र बाह्य मूल्याङ्कनमा एकरूपता कायम गर्ने, यो पनि चुनौती नै हो है। यी विषयहरू चुनौतीमा त्यसलाई आइडेन्टिफाई गरौँ। क को चाहिँ अथवा ए को चाहिँ सही उत्तर भयो। तलको मध्ये कुन निकाय शिक्षा विज्ञान प्रविधि मन्त्रालय अन्तर्गत पर्दैन? यो किताबखाना चाहिँ सामान्य प्रशासन, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत पर्छ राष्ट्रिय किताबखाना शिक्षक भन्ने चाहिँ। 34मा 16औं योजनाको अन्तसम्म माध्यमिक तहको कक्षा 12 सम्म पुग्ने दर उपयुक्त उमेर समूहको तुलना। कति पुग्ने अनुमान गरिया भनेपछि 55% भन्ने त्यो टार्गेट छ, त्यो तपाईँले हेरिसकेकै होला। अनि तलका मध्ये प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद ऐन 45 बमोजिम प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषदको मुख्य काम कुन हो? विद्यालयमा प्राविधिक शिक्षाको नियमन, यो विद्यालयवाला होइन। प्राविधिक शिक्षालय र विश्वविद्यालय नियमन, यो पनि होइन। प्राविधिक शिक्षा तथा व्यवसाय तालिम कार्यक्रमको विकास र विस्तार गर्ने, यो चाहिँ हो। यो त उद्देश्यमै लेखाएको छ, प्रस्तावनामै लेखाएको छ। प्राविधिक शिक्षामा तालिम कार्यक्रम सञ्चालन गर्ने, यो पनि हुन्थ्यो, तर योभन्दा यो चाहिँ बढी वाइडर हो। तालिम मात्रै होइन, शिक्षा पनि आउनु पर्यो भनेपछि गएको चाहिँ सही उत्तर हुन्छ। विपद जोखिम न्यूनीकरण शिक्षा, disaster risk reduction education DRRE, लचिलोपना र दिगोपना, रेजिलियन्स एन्ड सस्टेनेबिलिटीका लागि विश्वव्यापी प्रयासमा प्राकृतिक र सामाजिक समस्यासँग मिल्ने क्षेत्रहरूलाई कसरी योगदान पुर्याउन सक्छ भन। यो चाहिँ विपद जोखिम स्थिरतालाई भन्दा तत्काल प्रतिक्रिया जोड दिन्छ, त्यो मात्रै कुरा होइन, होइन। प्रविधिको माध्यमबाट विपद जोखिमको लचिलोपनालाई जोड दिन्छ। अनि वातावरण र विकास सम्बन्धलाई भन्दा विपद व्यवस्थापनमा ध्यान केन्द्रित गर्छ, यो पनि अलिकति हो। तर मुख्य चाहिँ विपद जोखिम शिक्षालाई वातावरणीय विकास, वातावरण विकास र सुरक्षा सरकारहरूसँग एकीकृत गर्छ। यो इन्टिग्रेसन गर्ने कुरा चाहिँ मेजर कुरा हो। यो यसरी चाहिँ कन्ट्रिब्युसन गर्न सक्छ भनेर त्यो लजिकल्ली तपाईँले डीलाई सही उत्तर भन्नु पर्यो। पाठ्यक्रममा शिक्षामा समसामयिक मुद्दाहरू समावेश गर्नुको मुख्य उद्देश्य के हो? विद्यार्थीहरूलाई ज्ञान प्रदान गर्न शिक्षामा ऐतिहासिक विधिहरू सिकाउनु, यो होइन। आधुनिक शैक्षिक चुनौती पहिचान गरी विद्यार्थीहरूलाई ज्ञान र विश्लेषणात्मक सिपहरू प्रदान गर्नु, यही चाहिँ हो। ऐतिहासिक विधि भन्ने यो मिलेन। विद्यालयमा प्रशासनिक भूमिकाको लागि विद्यार्थीहरूलाई तयार गर्नु, यो पनि होइन। यसको सही उत्तर ख है त। राष्ट्रिय पाठ्यक्रम प्रारूपले नेपालमा राष्ट्रिय पाठ्यक्रम प्रारूप एनसिएफले सूचना तथा सञ्चार प्रविधि आइसिटी मार्फत डिजिटल साक्षरताको कुराकानी गरेको छ, होइन? डिजिटल युगमा विद्यार्थीको सूचनाको पहुँच, समस्या समाधानमा अनुकूलन क्षमता विकास गर्ने, होइन, क्षमता बढाउन डिजिटल साक्षरतालाई प्रवर्धन गर्ने उद्देश्य राखेको देखिन्छ। तलको मध्ये कुन उद्देश्यले एनसिएफको दृष्टिकोणलाई विश्वव्यापी शैक्षिक प्रवृत्तिसँग तालमेल गराउन प्रमुख भूमिका खेल्न सक्छ भनेपछि यो चाहिँ तपाईँले तर्क दिनु पर्यो। एउटा डिजिटल साक्षरताले विश्वसँग कसरी म्याच खान्छ भने बजारको लागि आवश्यक सफ्टवेयर प्रयोग गर्न सिकाउने, यो होइन। परम्परागत पाठ्यपुस्तक र कक्षा कोठाको शिक्षणलाई डिजिटल उपकरणद्वारा प्रतिस्थापनै गर्ने पनि होइन, प्रतिस्थापन गर्न पनि सक्दैन टोटल्ली। डिजिटल साक्षरता मार्फत आलोचनात्मक सोच, सहयोग र जीवन उपयोगी सिकाइलाई बढाउने, यो चाहिँ हो, यो गर्न सक्छ। अनि शिक्षामा सामाजिक सञ्जालको प्रयोगमा आइसिटीलाई उपयोग गर्ने, आइसिटीलाई सञ्जालमा मात्रै प्रयोग गर्ने कुरा पनि यो सीमित कुरा भयो। त्यसैले वाइड कुरा यसले गले जनाउँछ भन्नु बुझौँ। खै त 38। शैक्षिक सुपरिवेक्षणको मुख्य उद्देश्य के हो भनेको छ है। शिक्षण सिकाइमै सुधार हो अल्टिमेटली। हुन चाहिँ शिक्षकको दक्षता अभिवृद्धि गर्ने पनि हो है, शिक्षकको दक्षता अभिवृद्धि गर्ने पनि हो, तर अल्टिमेटली त फेरि बच्चाको सिकाइमै सुधार गर्ने भन्ने कुरामै जानुपर्छ। 40 शैक्षिक सामग्रीको छनौट गर्दा ध्यान दिनुपर्ने मुख्य कुरा के हो भन्दा पाठको उद्देश्य है त। यहाँ एउटा चाहिँ नम्बर छुट्यो, के चाहिँ छुट्यो भन्ने मैले थाहा पाउन सकिएन। ए 37 दुईटा भएछ है, 37 यो तल्लो 38 भयो नि त, यो त कपी पेस्ट इफेक्ट भयो है। ल अब कतिवटा मिल्यो तपाईँहरूले नै मूल्याङ्कन गर्नु होला। तर एउटा चाहिँ यहाँ एकजना साथीले अघि भन्नुभएको थियो, तपाईँले सही नै हेर्नु भएको रहेछ होइन। त्यो चाहिँ नि हाम्रो पढ्दै कमाउँदै त्यही भाषा चाहिँ सुरुवात चाहिँ 15औँमा हो होइन, तर अहिले जस्ताको तस्तै भाषा तपाईँले भन्नुभयो नि, त्यसपछि अहिले मैले यहाँ हेरेँ। त्यसो गर्दाखेरि यो चाहिँ जस्ताको तस्तै भाषा भएको कुरा चाहिँ यो चाहिँ 16औँ योजना नै हुँदो रहेछ। 16औँमा चाहिँ यही भाषा जस्ताको तस्तै राखिदिया रहेछ। त्यसो भएको कारणले अब मैले चाहिँ प्रारम्भको हिसाबले अघि राखेँ होइन, जाना जानै राखेँ हो। फेरि प्रारम्भमै यो चाहिँ 15औँ योजनादेखि नै हामी कार्यान्वयनमा छौँ, 5-6 वर्ष भइ नै सक्यो कार्यान्वयन गरेको, त्यसो भए भएर 15औँ राखेको। तर यही जस्ताको तस्तै भाषा कुन योजनाले नीति लिएको छ भन नि त, वर्तमानलाई केन्द्रित गरौँ, त्यसो भएर यसलाई 16औँ योजना भन्न पर्यो। अब यति भनेपछि चाहिँ तपाईँको कति मिल्यो अब लेख्न पाइयो। ल अब यति भएपछि मिल्यो कि मिलेन, कतिवटा मिल्यो होइन, एकको फेरि भनिदिनु पर्यो। ल एकको पनि भनिदिने भयो नि त म है। एकको त सम्बन्ध स्थापना भइहाल्यो नि है, सम्बन्ध स्थापना। दुईको उद्दीपक विभेदीकरण है। यहाँ उद्दीपक नभने भए विच्छेदन हुन्थ्यो अरे, विच्छेद वा लोप भन्ने हुन्छ। विच्छेद वा लोप भन्ने चाहिँ भएको भए त्यो व्यवहार लोप हो क्या, त्यो वास्तवमा उद्दीपक चाहिँ लोप होइन, व्यवहार चाहिँ लोप हो। उद्दीपक चाहिँ लोप हुने होइन, व्यवहार चाहिँ लोप हुने भए भएर उद्दीपक विभेदीकरण, त्यसको प्रभावले व्यवहार लोप। ल 40 को भनिदिनु पर्यो, 40 वाट भन्नुभयो।
ल, तपाईँको कति मिलो भन्नुहोस् न। 40को त मैले भनिदिइसकेँ त। पाठको उद्देश्य हो नि। तपाईँ सही सामग्री छनौट गर्दा के गर्नु, उद्देश्य अनुसारको सामग्री चाहियो नि पहिला त। विद्यार्थी सङ्ख्या पनि होइन, अनि कक्षाकोठाको साइज पनि होइन, सामग्री साइज, यो सानो सानो कुरा भयो। यी चाहिँ कुरा त यिनी पनि हुन्, तर यी कुराहरू चाहिँ गौण कुरा हो। योभन्दा उद्देश्य अनुसारको चाहियो क्या मुख्य त। उद्देश्य एउटा छ अनि सामग्री अर्को भयो भने त चिप्लिहाल्यो नि। ल, अब कति मिलाउनु भयो लेख्नुहोस् त साथीहरू, लेख्नुहोस् सबैले च्याटमा लेख्नुहोस्, फर्स्ट क्लास दिएका जतिले ट्याक्क लेख्नुहोस् त, कतिवटा मिलाउनु हो। 32, 35, अरू साथीहरू लेखौँ न। ल, अब भन्न गाह्रो गाह्रो मान्नुभयो, अब भात खाने बेला पनि भयो होला होइन। ल, त्यसो भए मैले अब यतिमै बिट मारेँ होइन। होइन, अब विषयगत छलफल चाहिँ नगरौँ, किनभने तपाईँहरूलाई भनेकै प्याटर्नमा करिब करिब आएको छ, त्यही हिसाबले तपाईँले लेख्नुभयो भने भइहाल्छ। त्यसमा विषयगतमा मैले भनेको चिज नै जस्ताको तस्तै भन्ने खालको कुरा हुँदैन, तपाईँलाई तरिका दिएकै छ है, त्यही तरिका अनुसार ट्याक्क चाहिँ नि गर्ने हो, गर्ने नै खालको आएछ। अलिकति तपाईँहरूलाई गाह्रो चाहिँ मेरो हिसाबमा गाह्रो पर्या भए त्यही विशेषीकरण तालिका सालिका आएको कुन तहमा आएछ है, त्यो फेरि दुई तिनवटा तह क्वेसनमा चाहिँ विशेषीकरण तालिका आयो, त्यसमा चाहिँ तपाईँहरूलाई क्वेसन अलिक झुक्कियो झुक्कियो जस्तो भयो कि भन्ने मात्रै हो, अरू ठिक छ। ल, अब यो म भिडियो राख्न लगाइदिन्छु ल, यसको पनि हिजोको पनि भिडियो राख्न लगाइदिन्छु अहिले फोन गरेर है। ओके, हस्, thank you very much, good night. तपाईँको सफलताको शुभकामना सबै साथीहरूलाई। यति भनेर बिदा भएँ।